को निम्ति म हाम्रो यो जनसम्बन्ध तथा विस्तार अभियानका 4 नम्बर ब्युरोका कमान्डर, ब्युरोका सचिव तथा पार्टीका पोलिट ब्युरो सदस्य
यो खोलेर दिनुहोस् त, खुल्लै रहेछ।
खुल्दैछ।
कमरेड समीरलाई म हार्दिक अनुरोध गर्दछु।
क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालद्वारा यो खास गरी 1.5 महिना अभियान सञ्चालन भएको छ। यो जनसम्बन्ध विस्तार अभियानमा सहभागी पार्टीका केन्द्रीय सदस्य कमरेड, अरू पार्टीका जिम्मेवार कमरेडहरू, यो बस्तीका अगुवा नेता कमरेडहरू र सबै यो बस्तीमा बस्ने आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा म पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट क्रान्तिकारी अभिवादन पेश गर्न चाहन्छु। खास गरी धेरै कुरा अगाडि मानबहादुर कमरेडले पनि भन्नुभयो, यहाँ हाम्रो बोल्ने साथीहरूले पनि धेरै कुरा गरिसक्नु भएको छ। यहाँहरूका बिचमा मैले थोरै कुरा मात्रै गर्छु। खास गरी हामी यो देशमा भएका समस्याहरू, राष्ट्रियता, जनतन्त्र, जनजीविकाका समस्याहरू लामो समयदेखि छन्। यो आज मात्रै होइन, दशकौँदेखि यस्ता समस्याहरू हामीले झेल्दै आइरहेका छौँ। त्यसकारणले हामीले चाहिँ यी समस्याहरूको हल गर्नको निम्ति हामी जनयुद्धमा गएको हो। आज यो पार्टी को हो भनेर तपाईँलाई लाग्न सक्ला। यो पार्टी हिजो प्रचण्ड र हामी एउटै पार्टीमा थियौँ। 10 वर्ष जनयुद्धको नेतृत्व गर्दा नेपालको वर्ग सङ्घर्षको इतिहासमा रगत बगाउँदा जनमुक्ति सेना गठन गरेर नेपाली जनताका पक्षमा लड्दै गर्दा प्रचण्डसँग हामी सँगै थियौँ। प्रचण्ड र हाम्रो पार्टी एउटै थियो। जब 63 पछि शान्ति प्रक्रियामा आइसकेपछि माओवादी पार्टी जनताका पक्षमा उभिन सकेन। सुरुका दिनहरूमा हामी झन्डै चाहिँ 65, 66, 67सम्म आउँदाखेरि जनताका अधिकारका पक्षमा अलिक खरो उत्रिने कोसिस गरेका थियौँ। जनयुद्धकालमा हामीले धेरै ठाउँमा सुकुम्बासी बस्तीहरू बसाएका थियौँ। सुकुम्बासीका विरुद्धमा लड्न आउनेका विरुद्धमा हामी लडेका थियौँ। जब प्रचण्ड प्रधानमन्त्री हुनुभयो, बाबुरामजी प्रधानमन्त्री हुनुभयो, 62, 63को लास्टतिर खास गरी चाहिँ 67, 68 पछि माओवादी पार्टी जनताकै विरुद्धमा जाने खालको परिस्थिति बन्यो। हामीले हाम्रो पार्टीको तर्फबाट बाबुराम भट्टराईलाई प्रधानमन्त्री बनायौँ र बाबुराम भट्टराई चाहिँ प्रधानमन्त्री भएकै बेला देशभरि चाहिँ सुकुम्बासीहरूलाई चाहिँ एउटा उठीबास लाउने कार्यक्रम भयो, जसका विरुद्धमा पार्टीका तर्फबाट हामी पार्टी फुटेको थिएन, हामी पार्टीभित्रैबाट लड्यौँ। एउटै पार्टी थियो तर आफ्नै प्रधानमन्त्रीका विरुद्धमा हामी लड्नुपर्ने परिस्थिति सिर्जना भयो। उहाँले इन्डिया गएर त्यति बेला पिटिए र पिडिए सम्झौता गरेर आउनुभयो, बिप्पा सम्झौता गर्नुभयो, पिटिए पिडिए सम्झौता गर्नुभयो र खास गरी माओवादी पार्टीले जनयुद्ध सुरु गर्दा राष्ट्रियता सम्बन्धी एक नम्बर मुद्दामा तत्काल के भनेको थियो भने 1816 भन्दा यतापट्टि भएका सबै असमान सन्धि सम्झौताहरू खारेज गर्नुपर्छ भनेको थियो। तर जब हामी शान्ति प्रक्रियामा आयौँ, माओवादी नेताहरू सांसद भए, मन्त्री भए, फेरि विदेशीहरूसँग सम्झौता गर्ने कार्य अगाडि बढ्यो। र आज तपाईँ हामीले देखिराखेका छौँ, यो दक्षिण क्षेत्रमा बस्छन् हाम्रा जनताहरू। दक्षिणी क्षेत्रमा खास गरी चाहिँ सीमा क्षेत्रमा बस्ने जनताहरू अत्यन्तै प्रताडित छन्, भारतीय एसएसपीद्वारा चाहिँ प्रताडित छन्।
पछाडिबाट पछाडिबाट भिडियो बनाएको
त्यहाँ दिनदिनै जनताहरूलाई चाहिँ हैरान बनाइन्छ, हाम्रा जङ्गे पिलरहरू दिनदिनै सारिन्छ। आज पनि तपाईँ हामीले देखिरहेका छौँ कालापानी क्षेत्रमा भारतीय सेना बसेको छ।
ठिकै छ।
372 वर्ग किलोमिटर जमिन भारतीय सेनाले कब्जा गरेको छ। लिपुले कालापानी क्षेत्रमा ठुलो क्षेत्र चाहिँ भारतले हाम्रो जमिन हडपेको छ। र अहिले पछिल्लोचोटि यहाँसम्म आउँदा त केसम्म भएको छ भने मानसरोवरसम्म जाने बाटो भारत र चाइनाले सम्झौता गरेर हाम्रो नेपालको भूमिमा चाहिँ बाटो खने, नेपालको सरकारलाई थाहा भएन, नेपाली जनतालाई थाहा भएन र नेपालको सरकार त्यो कानमा तेल हालेर बसेको छ। त्यसैले आज पनि राष्ट्रियताका समस्याहरू, हाम्रो जमिन, हाम्रो देशको चाहिँ जो जमिनमाथिको चाहिँ अधिकार हाम्रो हुनुपर्ने हो त्यो चाहिँ भारतीय हस्तक्षेप चाहिँ दिनदिनै अगाडि बढिरहेको छ। अझ यहाँसम्म आउँदा अमेरिकनहरूसँग चाहिँ अर्को सम्झौता गरियो, बिचमा सम्झौता गरियो, त्यसका पक्षमा प्रचण्डजीहरू क्याम्पेन गरेर हिँड्नुभयो। त्यसैले आज हिजोको माओवादी पार्टी माओवादी रहेन, त्यसैले हामीले अर्को पार्टी पुनर्गठन गर्नु पर्यो। 2069 असार 5 गते हामीले प्रचण्ड नेतृत्वको चाहिँ पार्टीबाट विद्रोह गरेर मोहन वैद्यको नेतृत्वमा पार्टी पुनर्गठन गर्यौँ। यो पार्टी पनि माओवादी पार्टी नै हो। खासमा चाहिँ प्रचण्डलाई माओवादी बनाउने, प्रचण्डलाई कम्युनिस्ट पार्टीको नेता बनाउने कमरेड किरण नै हो, मोहन वैद्य नै हो। दाङ बासिन्दा हुन्, दाङको बासिन्दा पनि हुनुहुन्छ। र हामीले जनताका समस्याहरू, खास गरी राष्ट्रियता, जनतन्त्र, जनजीविका सम्बन्धी समस्याहरू शान्ति प्रक्रियाबाट पुरा नहुने देखेपछि हाम्रो जनमुक्ति सेना हतियार उहाँहरूले बुझाइसकेपछि हाम्रो जनताको सेना हुँदा प्रतिक्रियावादी डराएको कुरा हो, जनताको सत्ता हुँदाखेरि प्रतिक्रियावादीहरू, काङ्ग्रेसहरू, एमालेहरू डराएको कुरा हो। आज हामीसँग सेना छैन, हतियार छैन, सत्ता छैन, त्यसकारणले काङ्ग्रेस एमाले तपाईँ हामीलाई यो सामुदायिक वनमा बसेका सुकुम्बासीहरूलाई तपाईँहरू हट्नुपर्छ भन्छ, खेद्नलाई कोसिस गर्छन्। त्यसैले हामी के भन्न चाहन्छौँ भने काङ्ग्रेस एमालेका नेताहरूले, माओवादी केन्द्रका नेताहरूले फेरि पनि सुकुम्बासीहरूलाई व्यवस्था गर्ने, मुक्त कमैयाहरूलाई व्यवस्था गर्ने, जसको जमिन छैन त्यसलाई चाहिँ व्यवस्था गर्ने र त्यहाँबाट खेद्नुपर्छ भन्ने कोसिस गर्नुभयो भने ती पार्टी जनविरोधी पार्टी हुनेछ। हामीले माओवादी पार्टीका पक्षमा जीवन बलिदान गर्यौँ, झन्डै 11,000 साथीहरूले बलिदान गरे। आज हामी धेरै मान्छेहरू, धेरै नेता कार्यकर्ताहरू घरबारविहीन अवस्थामा छौँ। धेरै नेता कार्यकर्ताहरूको साँझ के खाने, बिहान के खाने भन्ने खालको परिस्थिति छ। प्रचण्ड कमरेडहरू आलिसान महलमा बस्नुभएको छ। केही थान मन्त्री र सांसदको निम्ति हामीले जनयुद्ध लडेको होइन। केही मान्छेलाई मन्त्री बनाउन, केही मान्छेलाई सांसद बनाउन, केही मान्छेलाई राजनीतिक नियुक्ति दिनको निम्ति हामी जनयुद्ध लडेको होइन। जनयुद्ध हामीले यो देशमा भएका सबै समस्याहरूको हल गर्ने, राष्ट्रियता सम्बन्धी समस्या, जनतन्त्र सम्बन्धी समस्या तपाईँहरूले देखिराख्नु भएको छ। मान्छेको बाँच्न पाउने अधिकारै छैन यो देशमा, बोल्न पाउने कुरा त परै छोड्नुहोस्। भागीरथी भट्ट, निर्मला पन्त मारिया कति वर्ष भयो, स्कुल गएका चेलीहरू घर फर्किँदैनन्, बलात्कृत भएर बाटैमा मारेर फालिन्छन्। आजसम्म कसले मार्यो भन्ने पत्तै लाग्दैन। राज्यले न क्षतिपूर्ति दिन्छ, न पत्ता लगाउन कोसिस गर्छ। र कैयौँ मान्छेहरू दिनदाडे राजधानीको सहर बजारमा चाहिँ मारिएका हुन्छन्, गोलीकाण्ड चलेका हुन्छन्, कुकुर मारिए जस्तै मान्छे मारिनुपर्छ। तर यो राज्य बेखबर हुन्छ, पुलिस प्रशासन बेखबर हुन्छ। अझ जो मारिएको हुन्छ त्यसैका विरुद्धमा चाहिँ पैसा खाएर चाहिँ पुलिसले उल्टो काम गर्छ। यस्तो खालको परिस्थिति सिर्जना भइरहेको छ।
दिनुहोस्। अरे चार्ज छैन के अरे।
त्यसैले आज जनतन्त्र सम्बन्धी समस्या जिउका तिउ छन्। तपाईँ जनजीविकाका कुरा गर्नुहुन्छ भने त्यो झन् विकराल बन्दै गइरहेको छ। आज पनि अन्तर्राष्ट्रिय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट झन्डै 1700देखि 2500 युवा विदेश जानलाई पासपोर्ट बोकेर त्रिभुवन विमानस्थलमा चाहिँ बसिराखेका होला। अन्तर्राष्ट्रिय विमानस्थलमा त्यहाँ पासपोर्ट बोकेर बसिराखेका होला, लाइन छ होला त्यहाँ विदेश जानलाई। अरबको खाडीमा पसिना बगाउन जाने हो, 50 डिग्रीको गर्मीमा 30-40 हजार 50 हजार कमाउनलाई चाहिँ विदेश जानुपर्छ। रोजगारी छैन यो देशमा। उति बेला चाहिँ खास गरी चाइना र रसियाले दिएका केही उद्योगहरू थिए नेपालमा, अनुदान मार्फत बनाएका ती उद्योग कल कारखानाहरू सब बेचेर खायो देशका नेताहरूले। आज केही निजी उद्योगहरू खोलिएका छन्, तपाईँहरू देख्नुहुन्छ। यहीँ पारी लमैमा सिमेन्ट फ्याक्ट्री छ, त्यो सिमेन्ट फ्याक्ट्रीमा गएर हामीले काम गर्न पाउँदैनौँ। युपी र बिहारका मान्छेहरू ल्याएर त्यहाँ काम गर्ने खालको परिस्थिति छ। हामी त केवल धुलो, त्यो सिमेन्ट उद्योगले उडाएको धुलो मात्रै खाने हो। पैसा पनि बाहिर जान्छ, दलालहरूले पैसा कमाउँछन् त्यो पनि बाहिर जान्छ। इन्डियनहरूका छन् धेरै सिमेन्ट फ्याक्ट्रीहरू, पैसा उतै जान्छ, नाफा कमाएको पैसा।
यो खोल्ने बताएर फोटो खिचिदिनु सकिन्छ। मेरो सक्यो,
र अर्को श्रम गरेर यहाँ अलिअलि पैसा रहनु पर्थ्यो, त्यो पनि रहँदैन।
मेरो ब्याट्री सक्यो।
श्रम गर्न पनि उतैका मान्छे आउँछन्, उतैका मान्छेले काम गर्छन्। हाम्रा मान्छे 50 डिग्रीको काम गर्मीमा काम गर्न साउदी, मलेसिया, अरबका खाडीमा जानुपर्छ।
छैन फोटो खिचिदिनुहोस्।